नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख हेडलाइन्स। जीटीए उपाध्यक्ष अनित थापाले पीसी अग्रवालको छोरालाई फोनमा धम्की दिएको गोरामुमुको आरोप। गोरामुमु नेता पीसी अग्रवाल विरुद्ध कालिम्पोङ थानामा एफआईआर दर्ता। नयाँ राजनीतिक पार्टी सिक्किम युनाइटेड फ्रन्टको विधिवत घोषणा। अब समाचार विस्तारमा। गोजमुमो केन्द्रीय महासचिव तथा जीटीए बीओए उपाध्यक्ष अनित थापाले पीसी अग्रवालको छोरालाई फोनमा धम्की दिएको गोरामुमुले आरोप लगाएको छ। गोरामुमु नेता पीसी अग्रवालको वक्तव्यपछि चुलिएको राजनीतिक माहौललाई गोजमुमो महासचिव अनित थापाको अडियो रेकर्डले अझ तताइएको छ। अनित थापाले पीसी अग्रवालको छोरालाई धम्की दिएको अडियो रेकर्ड आफूहरूसित रहेको गोरामुमुले दावी गर्दै पीसी अग्रवालले गत केही दिन अघि खरसाङमा भएको एउटा सभामा जुन वक्तव्य दिए त्यो एउटा राजनीतिक वक्तव्य रहेको थियो भनी बताएको छ। गोजमुमुले पनि राजनीतिक रूपमा नै गोरामुमुलाई जवाब दिएको भए उचित हुने थियो, तर गोजमुमुको महासचिव एवं जीटीए उपाध्यक्ष अनित थापाले गोरामुमु कार्यकर्तालाई फोन गरेर धम्काउने काम गरिरहेका गोरामुमु संयोजक सञ्जोग गुरुङले आरोप लगाएका छन्। तिनले बताएअनुसार गोरामुमु नेता पीसी अग्रवालले भुल गरेका छन्, त्यो हामी मान्छौँ, तर गोजमुमो महासचिव अनित थापाले पनि पीसी अग्रवालको छोरालाई फोन गरेर धम्की दिएका छन्, के यो भुल होइन भन्दै संयोजक गुरुङले प्रश्न गरेका छन्। यसैगरी गोरामुमुका अर्का नेता सन्दीप लिम्बूले गोरामुमुसित अनित थापाको 7 मिनटको अडियो रेकर्ड रहेको दावी गर्दै आगामी दिनमा गोरामुमु नेता पीसी अग्रवालको परिवारमा कुनै प्रकारको अप्रिय घटना भए त्यसको जिम्मा अनित थापाले लिनुपर्छ भनी चेतावनी दिएका छन्।
विशेष गरेर विगतको 2017 को जुन र 2018 को जुनमा हामीले एउटै कुरो यहाँनिर सिमिल्यारिटिज पाउँदैछौँ। त्यति बेला पनि दादागिरीको राजनीति गरिएको थियो र अहिले 2018 मा पनि त्यस्तै दादागिरीको राजनीति गरिँदैछ। र हामी गोजमुमो टूका महासचिव जीटीए भाइस चेयरम्यान अनित थापाज्यूलाई हामी विशेष यो प्रेसको मार्फत हामी उहाँलाई के कुरा बताउन चाहन्छौँ भने तपाईँले जुन फोन कल गर्नुभएको छ त्यसको रेकर्डिङ हामीसँग एभिडेन्स छ। र यहाँनिर प्रश्न खडा के हुन्छ भन्दाखेरि चाहिँ जुन प्रकारले फोन गरिएको छ त्यो फोन कलमा धम्काउने काम गरिएको छ।
अर्कोतिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता पीसी अग्रवालले जनता भड्काउने भाषण दिएको आरोप लगाउँदै गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिले सोमबार कालिम्पोङ थानामा पनि तिनी विरुद्ध एफआईआर दर्ता गरेको छ। गोजमुमो पार्टी जिल्ला अध्यक्ष संसबीर सुब्बा अनि महासचिव गायत्री मुखियाको हस्ताक्षर भएको प्राथमिक प्रतिलिपि मोर्चाले जिल्लापाल अनि जिल्ला पुलिस अधीक्षकलाई पनि दिएको छ। सोमबार कालिम्पोङ थानामा एफआईआर दर्ता गर्न आउनेहरूमा महासचिव गायत्री मुखिया, कानुनी प्रकोष्ठका सदस्य प्रवीण रणपाल, टाउन कमिटी संयोजक विनय घिसिङ लगायत अन्य अन्य रहेका थिए। प्राथमिक कपीमा उल्लेख गरिएअनुसार गत 22 जुनको दिन दार्जिलिङ जिडिएनएस हलमा आयोजित गोरामुमुको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै गोरामुमु नेता पीसी अग्रवालले जीटीए बोर्ड चेयरम्यान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापालाई लालकोटीमा बस्ने नैतिक अधिकार नरहेको बताउँदै तिनीहरूलाई पहाड निकाला गरिनुपर्छ भन्ने आशयको वक्तव्य दिएको बताइएको छ। उक्त वक्तव्यको जीटीए बोर्ड चेयरम्यान विनय तामाङले खण्डन गर्दै अग्रवालले आफ्नो बयानलाई फिर्ता लिनुपर्ने सुझाव दिँदै यदि यसो नगरिएको खण्डमा कानुनी कारवाही गरिने सामाजिक सञ्जाल मार्फत प्रेस विज्ञप्ति जारी गरिसकेका छन्। अर्कोतिर गोर्खा जनमुक्ति युवा मोर्चाले यसै विषयलाई लिएर सोमबार कालिम्पोङ सहरमा गोरामुमो पार्टी अनि गोरामुमो नेता पीसी अग्रवालको बयानको विरोध गर्दै तिनले बयान फिर्ता लिनुपर्ने माग गरिएको पोस्टर टाँसिएको छ।
विशेष गरी अहिले घडी है गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एकजना वरिष्ठ नेता जसले आफैलाई 84देखि राजनीति गरेको भनेर भन्नुहुँदै थियो है, उहाँले स्वर्गीय सुभाष घिसिङको 86औं जन्मजयन्ती पालन गर्दै त्यो अवसरमा एउटा कार्यक्रममा एकदम भड्काउपूर्ण भाषण दिएको छ। त्यसको गोर्खा जनमुक्ति युवा मोर्चा घोर भर्त्सना गर्दछ, विरोध गर्दछ। पहाडमा अहिले शान्ति फर्केर आएको छ।
गोर्खा यो जीएनएलएफ पार्टीका एक वरिष्ठ सदस्य भनौँ प्रताप चन्द्र अग्रवालले जुन किसिमको भड्काउ उहाँको भाषणमा मन्तव्यहरू पोखे, भाइलेन्स हिंसाको लागि आन्दोलन हो, हिंसाको लागि तयार हुनुपर्छ भन्ने जस्तो कुराहरू गरेर जुन भड्काउपूर्ण एउटा उहाँले आफ्नो भाषणमा कुराहरू राखे, त्यति मात्र नभएर वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनि भाइस चेयरम्यान स्वयंलाई यहाँबाट लखेट्ने किसिमको जुन उहाँले यो कुराहरू राखे, यो यसै बोलेको हामी मान्दैनौँ। यहाँ ठुलो षड्यन्त्र फेरि पहाडमा गर्ने आज यो मन्तव्यले नै प्रमाण हुन्छ। त्यसले गर्दाखेरि हामी पहाडमा अशान्ति गर्ने पक्षमा छैनौँ।
जोइन्ट फोरमको पक्षबाट डुवर्सको विभिन्न चियाबारीहरूमा पूर्व निर्धारित कार्यक्रम अनुसार सोमबार बिहान 2 घण्टाको गेट सभा आयोजना गरियो। चिया श्रमिकहरूको दीर्घलम्बित दाबी न्यूनतम रोज वृद्धि र रासनको 660 रुपियाँ भुक्तान अविलम्ब गर्नुपर्ने माग गर्दै कालचिनी खण्डको भर्नाबारी बीच भातखावा, राजाभात, सुभाषिनी, सताली, कालचिनी, राइमाटाङ आदि चियाबारीहरूमा 2 घण्टाको गेट सभा सम्पन्न भयो। गेट सभामा सामेल जोइन्ट फोरमको घटक दल भाजपा नेता वीरेन्द्र बरालले चिया श्रमिकहरूको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गइरहेकोमा दुःख प्रकट गर्दै न्यूनतम रोजवृद्धि र रासनको बकाया राशि दिन मालिक पक्ष र सरकार दुवै पक्ष चिन्तित नरहेको बताए। यस्तो अवस्थामा श्रमिकहरू शोषणको मारमा परेको बताउँदै यस्तै परिस्थिति रहे आगामी दिनमा जोइन्ट फोरमले बृहत्तर आन्दोलन गर्न बाध्य हुने तिनले जनाए।
जो अभी हम लोग का वर्तमान परिस्थिति में एक मजदूर के लिए जीना बहुत ही मुश्किल पड़ रहा है। ये हम आंदोलन कर रहे हैं। हम लोग चाहे मजदूरों के लिए हम लोग न्यूनतम मजदूरी, एक सरकारी आदमी का जितना पेमेंट होना चाहिए, एक हम लोग को मजदूर के जितना खाना, कपड़ा, बच्चा का पोशाक, इन सभी को देखते हुए हम लोग न्यूनतम मजदूरी की मांग कर रहे हैं। साथ ही हम लोग को जितने भी चाय बगान में हम लोग जमीन का पट्टा के लिए हम लोग आंदोलन कर रहे हैं। साथ ही हम लोग का जितना भी चाय बगान में बकाया राशन है उसके लिए हम लोग कार्यरत हैं।
जीटीए को पहलमा सरकारको भूमिहीनहरूलाई निजी गृह निजी भूमि अन्तर्गत प्रदान गर्ने जमिनको पर्जापट्टाबारे जानकारी गराउन गोजमुमो केन्द्रीय समिति पर्जापट्टा कोअर्डिनेसन कमिटीको आयोजनामा मिरिक सार्वजनिक भवनमा एउटा सभा सम्पन्न भयो। गोजमुमो मिरिक महकुमा समितिका अध्यक्ष समीर राईको अध्यक्षतामा सम्पन्न सभामा मिरिक महकुमा अधीनस्थ चारवटा समष्टिका पार्टी प्रतिनिधिहरू उपस्थित थिए। सभामा पर्जापट्टा कोअर्डिनेसन कमिटीका केन्द्रीय संयोजक ज्योतिर्कुमार राई, प्रवक्ता छिरिङ दाहाल, सदस्यहरू नर्बुजी लामा, करुणा गुरुङ, अनु प्रधान, अरुण सिक्सी आदि उपस्थित थिए। सभाले पर्जापट्टाबारे तृणमूल स्तरका जनतालाई जानकारी गराउन मिरिक महकुमा समिति पर्जापट्टा कोअर्डिनेसन कमिटी गठन गर्ने निदो गर्दै समीर राईलाई संयोजक चयन गरेको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै ज्योतिकुमार राईले सरकारले निजी गृह निजी भूमि अन्तर्गत भूमिहीनहरूलाई जमिनको पर्जापट्टा प्रदान गर्छ भन्ने असल हो भन्दै हामी भूमि अनि भूमि सुधार अधिनियम 49 सेक्सन अन्तर्गत भूमिहीनहरूले जमिनको पर्जापट्टा पाओस् भन्ने पक्षमा छौँ अनि यस विषयमा सक्रिय कार्य गरिरहेको बताए। चियाबारी क्षेत्रमा जमिनको पर्जापट्टाबारे कतिपय अन्यलता देखा परे तापनि जसको जमिन जति छ उसले सबै जमिनको पर्जापट्टा पाउनुपर्छ भनी सरकार समक्ष माग गर्ने पनि तिनले बताए।
अब जमिन नहुने भनेको त लिगल्ली चाहिँ छैन नि त। म बसेको छु, अब जस्तो कि यो एप्लिकेसनमा स्पष्ट रूपले भएको छ अनि जुन नोटिफिकेसन गभर्मेन्टले जारी गरेको छ त्यसमा पनि स्पष्ट रूपले लेखेको छ, यदि ऊ हाम्रो जमिन त छैन तर हामी कहीँ न कहीँ जमिनमा त बसेको छौँ नि त, तर त्यो मेरो नाममा चाहिँ छैन, त्यति हो फरक। अनि सरकारले पनि स्पष्ट रूपले त्यो नोटिफिकेसनमा लेखेको छ।
दार्जिलिङको वैष्णवी प्रोडक्सनले हमजाएगामाथि चलचित्र निर्माण गर्ने घोषणा गरेपछि पुनः एकपल्ट हमजाएगा दर्शकहरू अगाडि आउने निश्चित भएको छ। यसैको जानकारी गराउँदै वैष्णवी प्रोडक्सन साथै चलचित्रको निर्देशक आदित्य रायले हमजाएगाको नाम आउन साथ सबैको मुहारमा हाँसो देखा पर्छ अनि विश्वको कुना कुनामा बस्ने नेपालीहरूमा पनि हमजाएगा परिचित अनि प्रख्यात रहेको बताए। तिनले दार्जिलिङलाई विश्वभरिमै प्रतिनिधित्व गर्ने भएकोले हास्य व्यङ्ग्यकारको रूपमा सर्वत्र परिचित हमजाएगाको जीवनी साथै उनका जोक्सहरूलाई आधार बनाएर यो चलचित्र निर्माण गर्ने योजना बनाइएको चलचित्रका निर्देशक आदित्यले बताए। सिनेमामा दार्जिलिङ पहाडका प्रतिष्ठित पुराना अनि नयाँ कलाकारहरूले अभिनय गर्ने भए तापनि यी कलाकारहरूको नाम सार्वजनिक गरिएन। वैष्णवी प्रोडक्सनले यसअघि 2015मा पुनर्जन्म नामक चलचित्र निर्माण गरेको थियो, जसले दर्शकलाई रुवाएको थियो भने अब हमजाएगाले दर्शकहरूलाई हँसाउनेछ भन्दै चलचित्रका निर्देशक रायले पुनर्जन्म चलचित्रलाई जनताले माया गरिदिएको कारणले नै हाम्रो हौसला बढेको हो अनि हमजाएगामाथि अर्को चलचित्र निर्माण गर्ने आँट गरेको हो भनी बताए। सिनेमाको छायाङ्कन आगामी केही समयभित्रमा नै सुरु गरिने तय गरिएको तिनले बताए। एसडीएफ सिक्किमको दक्षिण जिल्ला कार्यकारी समितिको तत्वावधानमा सम्पन्न भइरहेको एसडीएफ पार्टी कार्यकर्ताहरूलाई पार्टीको नीति सिद्धान्त र कार्यक्रमहरूमाथि प्रशिक्षण दिन शिविरको सोमबार दक्षिण जिल्लाको नाम्ची सिङ्गिथाङ पाक्लोक कामराङ, मल्ली र तिमी नामथेङ समष्टिका वार्ड स्तरीय युवा संयोजकहरूमाझ कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको अध्यक्षता पार्टीको उपाध्यक्ष युवा प्रभारी विनोद राईले गरेका थिए भने उपाध्यक्ष दक्षिण जिल्ला कार्य समिति सोनम ग्याछो भोटिया थिए। कार्यक्रममा स्रोत वक्ताको रूपमा भूतपूर्व मन्त्री एवं पार्टीका वरिष्ठ उपाध्यक्ष प्रभारी दक्षिण जिल्ला गिरीश चन्द्र राई, चुडामणि मिश्र, प्रचार प्रसार सचिव अम्बर राई, विमल राई, विद्यार्थी प्रकोष्ठ सचिव विनय गजमेर उपस्थित थिए। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको एक अन्यतम तथा प्रसिद्ध पर्यटन स्थल बक्सा र जयन्ती जाने मूल प्रवेशद्वार राजा भातखवा बक्सा मोडमा घुम्न आउने पर्यटकहरू साथै साधारण मानिसहरूको सुविधालाई ध्यानमा राखेर राजा भातखवा ग्राम पञ्चायतको व्यवस्थापनमा गत 3 साल अघि नै तयार पारिएको सुलभ शौचालय अहिले बेहाल अवस्थामा पुगेको छ। उक्त शौचालयमा पसेर दिशा गर्न नसक्ने अवस्था भएकोले पर्यटकहरू जोखिम वहन गरेर वा लोक लाजको पर्वाह नगरी जङ्गलको झाडीभित्र पसेर दिशा फेर्न बाध्य भएको प्रत्यक्ष देखिन्छ। शौचालय निर्माण भएर आरम्भमा केही दिन राम्रै चल्दै आए तापनि पछि शौचालयको दैलो भत्किने, त्यसपछि पानीको अभावले शौचालय फोहोर बन्दै गएको र प्रयोग गर्न नसक्ने स्थितिमा आज उक्त शौचालय पुगेको बताउँछन् स्थानीय बासिन्दाहरू। यस्तो दुरवस्था हुँदा पनि पर्यटकहरूलाई चालान काट्न राखिएको वन विभागको चेकपोस्ट कर्तृपक्षले यसको मर्मती समेत गर्ने प्रयास नचालेको स्थानीय मानिसहरूले दुखेसो पुगेका छन्। स्थानीय मानिसहरूले जनाएअनुसार वन विभागको चेकपोस्ट रहेको ठाउँमा शौचालयको दुरवस्था ग्राम पञ्चायतको मात्र नभएर वन विभागको पनि बराबर दायित्व हुनुपर्ने हो। स्थानीय गाउँलेहरूले वन विभागको आया हुने स्थलमा शौचालयको दुरवस्था हुनु वन विभागलाई पनि अप्ठ्यारो लाग्न पर्ने टिप्पणी गरेका छन्। यता स्थानीय पसले परिमल दे र स्थानीय बासिन्दा विक्रम छेत्रीले पर्यटकहरू चेकपोस्टमा चलान काट्न दिनौँ जम्मा हुने गरेको र शौचालय कहाँ छ भनी सोद्धा आफूहरूलाई कुरीकुरी लागेको कारण शौचालय भएर पनि यस्तो नराम्रो अवस्थामा रहेको देख्दा कति नकारात्मक सोच पर्यटकहरूमा उत्पन्न होला भनी आशय प्रकट गरेका छन्। एकातिर दैलो सबै भत्किएको र अर्कोतिर दुर्गन्धले सताउने गरेको भए तापनि ग्राम पञ्चायत तथा वन विभाग कसैले पनि उक्त शौचालय मर्मती नगरेको स्थानीयहरूले जनाएका छन्। यता यस सम्बन्धमा तृणमूल राजा भातखवा अञ्चल सभापति अल्बर्ट साङमाले यो अति नै आवश्यक समस्या रहेको बताउँदै यसको चाँडै मर्मती गरिन ग्राम पञ्चायत प्रतिनिधि औ वन विभागसित बैठक गरेर अतिशीघ्र उक्त शौचालय मर्मतीको व्यवस्था गरिने जनाएका छन्। समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किम राज्यमा लिम्बू तामाङ आसन आरक्षणको माग लिएर सोमबार विपक्षी पार्टी एसकेएमको दोस्रो चरणको मोटरगाडी यात्रा दक्षिण सिक्किमको मामरिङबाट सुरु गरियो। संघका विधायक सोनाम लामाको नेतृत्वमा सुरु गरेको दोस्रो चरणको मोटरगाडी यात्रामा धेरै सङ्ख्यामा एसकेएमका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सिक्किम राज्यमा गत 25 वर्षको अवधिमा पनि लिम्बू र तामाङ समुदायहरूको हक र अधिकार सुरक्षित हुन नसकेको एसकेएम नेता तथा विधायक सोनाम लामाले बताए। एसडिएफ सरकार तथा मुख्यमन्त्री पवन चामलिङले यसलाई लिएर कुनै प्रकारको अहिलेसम्म कदम नचालेको गर्दा नै लिम्बू र तामाङ समुदायले आसन आरक्षण पाउन नसकेको तिनले आरोप लगाउँदै मुख्यमन्त्री चामलिङप्रति यसैले आफूहरू असन्तुष्ट रहेको दावी गरे। सिलगढी सहरको 2 नम्बर वार्डको बाघाजतिन कोलोनी इलाकामा तृणमूल कङ्ग्रेसको तर्फबाट सोमबार एउटा प्रतिवाद सभाको आयोजना गरियो। उक्त सभामा वक्ताहरूले सिलगढी नगर निगम क्षेत्रमा विभिन्न समस्याहरू रहे तापनि वाम गठबन्धन बोर्डले यसको समाधान गर्न नसकेकोले गर्दा नै मानिसहरूले असुविधाको सामना गर्न परिरहेको आरोप लगाए। सभामा राज्यको पर्यटन गौतम देव अनि नगर निगमका विरोधी दल नेता रञ्जन सरकार लगायत अन्य पार्टी कार्यकर्ताहरूको पनि धेरै सङ्ख्यामा उपस्थिति रहेको थियो। यस अवसरमा स्थानीय 2 नम्बर वार्डका केही माकपा समर्थकहरू आफ्नो पार्टी छोडेर तृणमूल काङ्ग्रेसमा सामेल भए। पर्यटन मन्त्री गौतम देवले पार्टीको झन्डा दिएर तिनीहरूलाई आफ्नो पार्टीमा सामेल गराए। सिक्किमको रानीपुलमा सोमबार एउटा कार्यक्रममा नयाँ राजनीतिक पार्टी सिक्किम युनाइटेड फ्रन्टको विधिवत रूपमा घोषणा गरियो।
प्राप्त जानकारी अनुसार पार्टीको गत 29 नोभेम्बर 2016मा नै घोषणा गरिए तापनि आधिकारिक रूपमा भारतको चुनाव आयोगमा पञ्जीकृत भएपछि सोमबार यसको आधिकारिक रूपमा कार्यकारिणी समितिको घोषणा गरेको बताइएको छ। उक्त नयाँ पार्टीमा सभापति नरेन्द्र अधिकारी, उपाध्यक्ष पिटर तामाङ, आशिष राई, कुमार दर्नाल, एमके छेत्री, कुङ्गा टाँसी लेप्चा, कुमारी लिम्बू, एम प्रधान, फुर्बा भोटिया, महासचिव रमेश खनाल, कोषाध्यक्ष राजु तामाङ आदिलाई चयन गरिएको छ।
एसके न्युजलाई कृतज्ञ छु म एसके न्युजसँग। जस्तो तपाईँले मसँग प्रश्न राख्नुभयो, सिक्किम युनाइटेड फ्रन्ट जन्मिनु पछाडिको बाध्यता के हो, आज सिक्किममा राजनैतिक दलहरू हुँदाहुँदै तपाईँहरूले राजनैतिक दल बनाउनु पर्ने बाध्यता कसरी सिर्जना भयो भन्ने विषयमा म तपाईँहरूलाई प्रकाश पार्न चाहन्छु। हेर्नुहोस्, जति पनि राजनैतिक दल सिक्किममा आजसम्म हामीले देखेका छौँ, त्यो राजनैतिक दलहरूमा व्यक्तिगत स्वार्थ र आफ्नो भाँडो भर्ने कामदेखि पर्यन्त जनसेवाको भाव नभएको देख्दाखेरि अब युवावर्गले पनि एउटा आफ्नो वैचारिक आन्दोलन आफै नै तयार पार्नुपर्ने र सिक्किममा एउटा सिभिल सोसाइटी रेडी गर्नुपर्ने जुन हामीले अठोट गरेर राजनीतिभन्दा माथि उठेर एउटा सिक्किम र सिक्किमेको हित अनि सुरक्षाको जगडाको निम्ति सिक्किममा एउटा युवामुखी पार्टी हुनुपर्छ।
मातेर आफ्नै बाबुलाई आइतबार राति छोराले कुटेर नै मारे। सिलगढीको देवीडाँगामा भएको उक्त घटनापछि इलाकामा शोकको लहर छाएको छ। प्राप्त जानकारी अनुसार आइतबार राति मातेको अवस्थामा एकजना छोराले आफ्नै बाबुको हत्या गरेपछि हत्यारा छोरालाई पुलिसले पक्राउ गरेको छ। पीडित परिवार पक्षले यस हत्याकाण्डपछि प्रधाननगर थानामा अभियोग दर्ता गरेपछि नै हत्यारालाई पक्राउ गरेको बताइएको छ। पुलिसले घटनास्थलबाट मृतकको शवलाई उद्धार गरेर पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाइदिएको पुलिस सूत्रले जानकारी गराएको छ। आगामी असार 15 29 जुनको दिन पेबेन प्राथमिक शिक्षक सङ्गठन मिरिक महकुमा समितिले सौरेनी बजारको सामुदायिक भवनमा दही चिउरा कार्यक्रमको आयोजना गरेको छ। असार 15 गोर्खाहरूको एउटा प्रमुख चाडहरूमध्ये एक भएकोले सङ्गठनले जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको लाइजनिङ अफिसर अरुण सिक्सीको परामर्श अनि मार्गदर्शनमा असार 15 को दही चिउरा कार्यक्रम आयोजना गरिने भएको आयोजक समिति अध्यक्ष कञ्चना राईले बताइन्। मिरिक महकुमा समिति अध्यक्ष गङ्गा पी प्रधान अनि केन्द्रीय समिति सदस्य अगम प्रधानले उक्त दिन कार्यक्रममा सम्पूर्ण शिक्षक शिक्षिका अनि सङ्घ संस्थाका सबै सदस्यहरूलाई उपस्थित भइदिने आह्वान गरेका छन्। फिफा विश्वकप प्रतियोगिताको हर्षोल्लास चलिरहेकै समय एउटी महिलाले आफ्नो प्यारो छोरीको जन्मदिन फुटबल जर्सीहरू लगायत अन्य सरसामानहरू वितरण गरेर मनाए। जिना शाह चौधरीले आफ्नो छोरी काश्यपी चौधरीको जन्मदिनको उपलक्ष्यमा सिलगढीको डागापुर मर्निङ क्लबमा त्यहाँका फुटबल प्रशिक्षणार्थी बालक बालिकाहरूलाई फुटबल जर्सी सेट प्रदान गरेर तिनीहरूलाई खेलप्रति अझ उत्साहित तुल्याइन्। जिना शाह चौधरी आफ्ना छोरी काश्यपी अनि तिनका वृद्ध माता कल्पना रेसँग डागापुर मर्निङ क्लबको मैदानमा आएर प्रशिक्षणार्थी फुटबल खेलाडीहरूलाई हौसला प्रदान गर्दै एकै सेट जर्सी प्रदान गरिन्। यसबाहेक गत 3 वर्ष अघिदेखि नै दिनहुँ निशुल्क रूपमा स्थानीय बालक बालिकाहरूलाई फुटबल प्रशिक्षण दिइरहेका प्रशिक्षक द्वय सुरज छेत्री र कमल राई लगायत क्लबका सभापति विकास नेपाललाई पनि तिनीहरूले पुर्याएको सहयोग तथा योगदानको जिना शाहले खुलेर प्रशंसा गरिन्। प्राप्त जानकारी अनुसार समाजसेवी तथा फुटबल प्रेमी एवं सबै जिना शाह हैदराबादमा काम गर्छिन् भने तिनी अहिले सपरिवार बिदाको समय घर आएकी छिन्। सिक्किमको पश्चिम जिल्ला एसडीएफ पार्टीको तर्फबाट अन्तर समष्टि अन्डर 19 महिला फुटबल म्याच सोरेङमा सम्पन्न भयो। सोमबार याङथाङ बनाम जुम सालघारी माझ खेलिएको म्याचमा याङथाङले जुम सालघारीलाई 4-0 गोलले पराजित गर्यो। सोमबारको खेलमा सिद्धिका बोर्ड चेयरम्यान केबी भण्डारी अनि क्षेत्रीय विधायक आरबी सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।